मासको नि हौ बेहिलो हलगोरु साउनेलाई। अरूलाई मैले नि हौ बोलाएको होइन कालो कोट लाउनेलाई।
आज हामी तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 स्थित आदरणीय दाजु डम्बर बहादुर कार्कीको आयोजनामा गरिएको यस रोपाई कार्यक्रममा 250 जना मान्छेको सहभागीमा हामी बेठी कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
लालीगुराँस नगरपालिका वडा नम्बर 6 साबिक सुङनाम 4 मा रहेको यो बयरभोटे ब्यासीमा मैले लगाइरहेको बेठीमा उपस्थित भएर सबैजना मेरो निम्तोलाई स्वीकार्य गरेर आउनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो रोपाइँलाई सबैजनाले हौसलाका साथ र मनोरञ्जनका साथ बेलैमा सकेरलाई स्वीकारेर यो सुरु गर्न चाहन्छु।
6 अवस्थित सुङनाम बेठी चलिरहेको छ र हामी सबैजना यहाँ रोपार भेला भइसकेका छौँ। एकदमै रमाइलो हुँदैछ र बाउसेहरू पनि धेरैजना हुनुहुन्छ। हाम्रो यो पहिलेदेखि नै चलिआएको परम्परा अनुसार हामीले गरिरहेका छौँ। हामी धेरै रमाइलो गरिरहेका छौँ। सबैजना रोपारहरू धेरैजना उपस्थित भइसक्नु भएको छ र हामीले लगभग आधी रोपाइ पनि गरिसकेका छौँ। धेरै रमाइलो भइरहेको छ।
पहिले पहिले अब बेठी लाउँदाखेरि भनेको ओढार हुँदी पाखा हुँदी खाना पकाएर खाने चलन थियो। त्यो चलन हरायो। आकाशे पानी त्यति पर्खिनु पर्दैन, खोला हुँदी छ पानी, सुविधा छ।
नमस्कार, हाम्रो लालीगुराँस नगरपालिका 6 मा बेठी चलिरहेको छ। साह्रै रमाइलो भइरहेको छ। यो पहिलेदेखि यो परम्परागतदेखि नै पहिलेदेखि नै चलिआएको यो चलन हो र यहाँ निकै रमाइलो भइरहेछ। लगभग यहाँ हामीहरू उपस्थित भएर रमाइलो गरेर रोपाइँ गरिरहेका छौँ र यहाँ बाउसेहरू र हली धेरैजना उपस्थित हुनुभएको छ। हामीलाई चाहिँ साह्रै रमाइलो भइरहेको छ। यो टाढा टाढादेखि निमन्त्रणा गरेका थियौँ र यहाँ सबजना उपस्थित हुनुभएको छ। रमाइलो गरिरहेका छौँ हामीहरू यहाँ सबजना।
सुङनाम बयरभोटे ब्यासी जम्मा 30 पाथी बिउको खेती हो, 22 रोपनी छ।
रोपा रोप्दै रहेछन्, फ्याउरी लाउने लगाइरहेको छ। यो अघिदेखि धेरै वर्ष अघिदेखि नै 3 पुस्ता अगाडिदेखि नै बेठी लगाइराखेको खेत हो यो बरबोटे खेत भन्ने लगाइरहेछन्। छोरा नाति पनातिसम्म भइसक्यो अहिलेसम्म।
नमस्ते, मेरो नाम चाहिँ सावित्रा खड्का हो। म चाहिँ डम्बर बहादुर कार्कीकी फुपू। एकदम रमाइलो गर्न आज खेतमा बेठीमा आइरहेछु। एकदम रमाइलो चलिरहेको छ। मौसम पनि शीतल शीतलै छ आज।
हो, यहाँ कसैले बेठी लाएको थिएन। हाम्रो दिगवीर सुतारको चाहिँ नाति हो, एगिन्द्रे भाइको छोरो, मेरो भदा हो। म मनमाया तिवारी हुँ, उसको फुपू हुँ। रोपारले रोपेका छन्, बाउसेले बाउसे गरेका छन्, गोरुले जोतेका छन्, बिउ काट्नेले काटेका छन्। यो चाहिँ सबै चाहिँ मेरा डमरे भाइको हो, भदाको। उसलाई धेरै धेरै शुभकामना। उसको नाम पनि चलेको छ, भगवान्ले सहायता दिएको छ। भाइले अहिले सबै बाउबाजेले चाहिँ सकेको खेतबारी उकासेर खेत बेठी लायो। उसलाई भगवान्ले चाहिँ पशुपतिनाथले चाहिँ एकदम रक्षा गरिदिन्। शुभकामना।
फुलेकदेखि म यहाँ भान्जाले निम्तो गर्नुभएको थियो र आएको थियो। धेरै खुसी लाग्यो। रोपाइँ चल्दैछ।
माथिलाई बढनी बाउसेलाई झरो, माथिलाई बढनी बाउसेलाई झरो, रोकियो पाल्पामा। भूमिमा घुमी रोप रानी परौली खाल्डामा। भूमिमा घुमी रोप रानी परौली खाल्डामा। अनदी धानका पातला चिउरा चिउरीको धुनामा। भूमिमा घुमी रोप रानी पुगेन कुनामा। भूमिमा घुमी रोप रानी पुगेन कुनामा। कोइरीमा खेतको लम्साइलो आली बिउजरो समामा। मरेको गोरु डुक्रिँदै हिँड्छ दमाईको दमामा। गोइरीमा खेतको लम्साइलो आली छोटो छ धानको बिउ। सम्झना मात्रै रहिरहने रहेछ मरेर जाने जिउ। माथिलाई बड बाउसे हजार कोदाली बोकेर। माथिलाई बड नि हौ बाउसेलाई झर कोदाली बोकेर। भूमिमा घुमिनी हौ रोपी देउरानी हारागाबा ठोकेर। भूमिमा घुमिनी हौ रोपी देउरानी हारागाबा ठोकेर।
आज यस हाम्रो लालीगुराँस नगरपालिका वडा नम्बर 6 साबिक सुङनाम 4 मा रहेको बयरभटे ब्यासी खेतमा 2081 साल असार 20 गते बिहिबारको दिन सबैजना यस बेठीमा आएर शोभा बढाइदिनु भयो, यस खेतको महिमा गरिदिनु भयो। हाम्रो यो जिजुबाजेदेखि लगाउँदै आएको 2018 सालदेखि बेठी लगाउँदै लगाउँदै 2048 सालसम्म बेठी लगातार लगाउँदै लगाउँदै आएको इतिहासलाई सम्झेर आज म उहाँहरूको भावी सन्तति नातपनातमा पनि मैले एउटा इतिहासलाई संरक्षण गरौँ, इतिहासलाई जोगाउँ र बाबुबाजेले गरिल्याएको नियमलाई पालना गरौँ भनेर आज यस बेठी लगाएको छु। यसमा सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, मेरा छरछिमेक, नातागोता, दाजुभाइ, इष्टमित्र सबैजना आएर आजको यो बेठी सम्पन्न गरिदिनु भयो। सम्पूर्ण सबैजनामा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज मौसम कस्तो रह्यो त?
मौसम आज हिजो अस्ति जे जस्तो पानी घाम जे जस्तो भए पनि आज चाहिँ मौसम एकदम राम्रो भएको छ। आज जस्तो सोचे जस्तो मौसम, घाम पनि लागेन, पानी पनि आएन, एकदम आएको आगन्तुकहरूलाई हेर्ने रमितेहरूलाई पनि धेरै राम्रो खुसीको खबर लागेको छ। मौसमलाई पनि धेरै धेरै धन्यवाद। मौसमले पनि राम्रो साथ दिएको छ आज।